काठमाडौं महानगरपालिका सुन्दर काठमाडौं बनाउने महत्वाकांक्षी लक्ष्यमा अघि बढिरहेको छ। मेयर बालेन शाह निर्वाचित भएर नेतृत्वमा आएपछि महानगरपालिकाले जथाभावी पार्किङ रोक्ने, फुटपाथ पसल हटाउने, रंगरोगन गर्ने, पार्कहरू निर्माण गर्ने लगायतका काम सुरु गरेको थियो। काठमाडौँको न्यू रोड क्षेत्रमा रहेको अव्यवस्थित पार्किङ हटाउनेदेखि सवारी साधन आवत जावतमा रोक लगाउने महानगरको निर्णयले त्यहाँको सुन्दरता र मौलिकता जोगाएको छ। त्यसबाहेक महानगरपालिकाले नारायणहिटी संग्रहालय अगाडिको सडकमा ग्रेनाइट लगाउने कार्य सुरु गरेको छ, जसका कारण कुनै बेला भद्रगोल देखिने दरबार मार्गको सडक अहिले भने चिटिक्क देखिन थालेको छ। महानगरपालिकाको यस्तो कामले आवजावत गर्न एकदम नै सजिलो भएको सर्वसाधारणहरू बताउँछन्।
कति खुसी लागेछ, कति राम्रो लागेछ, कुरा नगर्नु न। बालेन सर आउनु भएपछि त, मेयरजी बालेन जस्तो मान्छे भएपछि यो ठाउँमा हिँड्न ओर्न हेर्नु त कति हुन्थ्यो यहाँ पार्किङ, मान्छेहरूले बाइकहरू कस्तो राख्थे, अहिले हेर्नु कति सेवा सुविधाहरू प्राप्त गर्नुभएको छ। उहाँ जस्तो मान्छे देशमा हुनु अथवा उहाँ जस्तो अरू नै हुनपर्ने छ क्या, यो देशलाई चाहिएको छ। उहाँ जस्तो युवा नेता अथवा बालेन जस्तो मेयर मान्छे हाम्रो देशलाई एकदम खाँचो छ। उहाँले गर्दा यो हेर्नु त न्यु रोड क्षेत्रमा कति राम्रो भइरहेछ, कति विकास भइरहेछ, यस्तो ठाउँ हुन जरुरी छ हजुर।
महानगरपालिकाका अनुसार दरबार मार्गको पैदल मार्गको चौडाइ कम्तीमा 3 मिटरदेखि बढीमा 6 मिटरसम्मको हुनेछ। कतिपय सर्वसाधारणहरू भने ग्रेनाइट बिछ्याउँदा समस्या आउन सक्ने बताइएको भए पनि परीक्षणपछि समस्या नआउने थाहा पाएको बताउँछन्। बालेन जस्तो मेयर देशभरका स्थानीय तहमा आवश्यक परेको प्रेमराज जोशी बताउँछन्।
एकदम राम्रो छ। यो पछिल्लो चरणमा लगाएको ग्रेनाइट पानी परे चिप्लिन्छ होला भन्ने डर पनि धेरै पटक सोसियल मिडियामा देखेको थिएँ। अनि अस्ति पटक एकचोटि यो परीक्षण गरेको पनि देखेँ, पानी परे पनि ग्रेनाइट चिप्लिँदैन र युरोपियन स्टाइलमा यसलाई बनाएको देख्दा एकदमै निकै खुसी छ। बालेनले गरेको सम्पूर्ण कामप्रति त हामी सबै देशवासी, देश विदेश सबैजना एकदम ह्याप्पी छौँ। यस्तो मेयरलाई फेरि फेरि पनि जिताउनुपर्छ, देशैभरि यस्तो मेयर आउनुपर्छ।
केही सर्वसाधारणहरू भने पहिले एक दुईजना समेत हिँड्न अप्ठ्यारो हुने बाटो अहिले धेरैजना पनि सजिलैसँग आवत जावत गर्न सकिने भएको बताउँछन्। काठमाडौँका सडकहरूमा गरिएको रङ्गरोगनले काठमाडौँ सुन्दर देखिन थालेको अर्को सर्वसाधारण गणेश प्रसाद तिमल्सिना बताउँछन्।
बालेन दाइले उहाँले गर्नुभएको कुरा चाहिँ अब यो पहिले सानो दुई चारजना मान्छे हिँड्नुभएको थियो भने अहिले 30-35जना 100जना मान्छे हिँड्न कुकुलो भइरहेको छ, राम्रो भइरहेको छ। अनि यो रङ लगाएको चाहिँ एकदम राम्रो छ, दुईतिर एकदम उज्यालो झलझल उज्यालो देखिन्छ, एकदम सुस्त बाटो देखिन्छ, वातावरण एकदम राम्रो छ। उहाँले गरेको काम एकदम ठिक भइरहेको छ, अहिलेसम्म जनताहरूलाई चित्त बुझिरहेको छ। अनि उहाँले गरेको चाहिँ अब यस्तो बुढा खाडाहरूलाई चाहिँ अब यस्तो भत्ता दिइरहेको मान्छेलाई निःशुल्क एउटा हस्पिटल खुलाइदिनु पऱ्यो। उहाँ 80 वर्ष पुगेको मान्छेलाई मात्रै हस्पिटल जाँच्ने ठाउँ बनाइदियो भने भिडभाड हुँदैन, त्यसमा कुनै पनि रोग लाग्दैन। त्यो भएर उहाँको कुरा चाहिँ एकदम राम्रो लाग्छ।
काठमाडौँ महानगरपालिकाले अहिले कतिपय सडक छेउमा परम्परागत शैलीको फल्चा निर्माण गर्ने काम समेत सुरु गरेको छ। देशको मुख्य प्रशासनिक क्षेत्र रहेको सिंहदरबार आसपासका सडकहरूमा महानगरपालिकाले फल्चा निर्माणको काम सुरु गरेको थियो। यसले काठमाडौँको मौलिकता जोगाउन मद्दत पुग्ने दावी महानगरले गरेको छ। ग्लोबल टेलिभिजनका लागि विनिता थापा, काठमाडौँ।